साथीहरू, भुन्टी सिरियलको गत हप्ता आएको भागमा अहिले भने भीमले आफ्नो दाजु भूपेन्द्रको कुरा काटेर जेठो दाई भुवनलाई भड्काएका छन्। ओ साथीहरू, भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको सम्बन्ध अहिले भने अलिक बिग्रेको छ। वास्तवमा जेठो दाईले विदेश गएर कमाएको सबै पैसा भूपेन्द्रको बिजनेसमा लगानी गरिदिएका थिए। भूपेन्द्रलाई सहरमा बिजनेस चलाउनको लागि पैसाको आवश्यकता थियो, त्यही भएर उनले पैसा भने भूपेन्द्रलाई दिएका हुन्छन्। तर अहिले भने भूपेन्द्रका जेठा दाई सधैँको लागि नेपाल बस्ने भनेर आइसकेका छन्। यसरी सधैँको लागि नेपाल बस्ने भनेर आइसकेपछि भने उनले भूपेन्द्रसँग व्यापार र बिजनेसको विषयमा अनि आफूले दिएको पैसाको विषयमा कुराकानी गर्दाखेरि भूपेन्द्रले त्यो सबै पैसा अहिले भने बिजनेसमा हालेर डुबाइसकेको रहेछ अनि भूपेन्द्रले चलाएको बिजनेस पनि घाटामा रहेछ भन्ने कुरा थाहा पाउँछन्। यसरी अहिले भने भूपेन्द्रले चलाएको त्यो बिजनेस घाटामा गइसकेको छ अनि आफ्नो सबै लगानी डुबो भन्ने कुरा थाहा पाउने बित्तिकै भूपेन्द्रले अहिले भने आफ्नो दाजुसँग सम्बन्ध बिग्रेको कुरामा आफ्नो दाजुलाई सम्झाइ बुझाइ गर्ने कोसिस गर्छन्। तर यही समयमा भीम आएर आफ्नो जेठो दाईलाई भड्काएका छन्। तपाईँले भूपेन्द्र दाईको मात्र विश्वास गरेर दाईलाई त्यत्रो धेरै पैसा दिनुभयो, केही पैसा मलाई पनि दिनुभएको थियो भने मैले त्यो पैसा फाइदामा पुर्याउन सक्थेँ। यसरी दाईले त त्यो पैसा घाटामा पुर्याइदिइहाल्नुभयो, अब त दाईसँग पैसाको आश नै नराख्नु भन्दै यसरी भीमले आफ्नो जेठो दाईलाई कुरा लगाएका छन्। तपाईँले भूपेन्द्र दाईको विश्वास गरेर दाईलाई 10 करोड रुपियाँ दिनुभयो, तर अब त्यो पैसा फिर्ता आउँछ भनेर आश नराखे पनि हुन्छ। त्यो पैसा फिर्ता भने आउनेवाला छैन। दाईले अब त्यत्रो पैसा अब त्यो फिर्ता गर्न नै सक्दैनन्। अब त पसलमा नयाँ सामानहरू हाल्नको लागि पैसा चाहिन्छ। दाईसँग त 25,000 रुपियाँ समेत छैन। अहिले तपाईँको पैसा पुरै डुबिसक्यो। बरु उबेला नै विश्वास गरेर मलाई पनि केही पैसा दिनुभएको थियो भने दाईले यसरी तपाईँलाई घाटामा पुर्याइदिए, तपाईँको पैसा डुबाइदिए तापनि मैले फाइदामा पुर्याउन सक्थेँ। तर तपाईँले भूपेन्द्र दाईको मात्र विश्वास गर्नुभयो अनि मलाई विश्वास नै गर्नु भएन भन्दै यसरी भीमले अहिले आफ्नो जेठो दाई भुवनलाई भड्काइरहेका छन्। वास्तवमा भीमले पनि विगतमा बिजनेस सुरु गर्न चाहिरहेका थिए, तर भीमलाई भने कसैले पनि पैसा दिएको हुँदैन। यसैको रिस अहिले भने भीमले पोखिरहेका छन् अनि आफ्नो दाजु भूपेन्द्रको विषयमा भए नभएका कुराहरू लगाउँदै अहिले भने दाईलाई नराम्रो पारेर भूपेन्द्र अनि भुवनको झगडा पारिदिने काम अहिले भने भीमले गरिरहेको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। भुन्टी सिरियलको गत हप्ता आएको भागमा हामीले यसरी अहिले भने भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको बिजनेसको विषयमा कुराकानी हुँदा जेठो दाईले सबै कुराहरू थाहा पाएको देख्न सक्छौँ। सबैभन्दा सुरुमा त भूपेन्द्रको जीवनमा धेरै घटनाहरू घटिरहेका थिए। भुन्टीमाथि यस्तो आरोपहरू लागेको कारणले गर्दाखेरि अनि भूपेन्द्र आफै पनि समस्यामा परेको कारणले गर्दाखेरि विदेशबाट आउने बित्तिकै जेठो दाई अनि भाउजूले भने भूपेन्द्रसँग व्यापार, बिजनेस अनि पैसाको कुरा गर्नु उचित हुँदैन भनेर उनीहरूले सुरुमा त्यो कुरा गर्दै गर्दैनन्। अनि सबै कुरा सामान्य भइसकेपछि जेठो दाईले भूपेन्द्रसँग बिजनेसको कुरा गर्ने भनेका थिए। भुन्टीमाथि यति धेरै आरोपहरू लाग्यो कि त्यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिसकेको थियो। भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई धेरै हेला गर्न थालिसकेका थिए। तर जब सुकुमाया आएर सम्पूर्ण सत्य कुराहरू देखाइन्, सम्पूर्ण प्रमाणहरू जुटाइन्, तब भने भुन्टी निर्दोष रहेको कुरा प्रमाणित भयो। भुन्टी निर्दोष रहेछिन् भन्ने कुरा थाहा हुने बित्तिकै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी माग्छन्। त्यस पछाडि भने भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा राम्रो सुधार आएको थियो। यसरी सबै कुरा सामान्य भइसकेपछि भूपेन्द्रका जेठा दाईले पनि आफ्नो भाइ भूपेन्द्रसँग व्यापार र बिजनेसको विषयमा कुरा गर्छन्। खासमा भूपेन्द्रका जेठा दाई भुवन भने विदेशमा नै बसोबास गर्ने गर्थे। आफ्नी श्रीमती छोराछोरीलाई विदेशमा नै राखेर उनी विदेशमा नै काम गर्ने गर्थे। अनि यता गाउँमा अनि नेपालमा भने भूपेन्द्रले बिजनेस सुरु गर्नको लागि पैसा चाहिएको थियो। आफ्नो दाईसँग पैसा सापटी मागेर भूपेन्द्रले सहरमा घर बनाएका थिए अनि बिजनेस सुरु गरेका थिए। 10 करोड रुपियाँ हालेर व्यापार सुरु गरेका भूपेन्द्रले अहिले आफ्नो व्यापार घाटामा गइसकेपछि दाईको पैसा तिर्न नसक्ने अवस्था आइसकेको छ। उता भूपेन्द्रका जेठा दाईले पनि विदेशमा दुःख गरेर कमाएको थियो त्यो पैसा, त्यही भएर उनी भूपेन्द्रले पक्कै पनि त्यो राम्रो ठाउँमा लगानी गर्छ अनि पछि म नेपाल फर्किसकेपछि मलाई फिर्ता दिन्छ होला भन्ने विश्वास लिएर भूपेन्द्रका जेठा दाईले आफूले दुःख गरेर कमाएको पैसा भूपेन्द्रलाई दिएका थिए।
यता भूपेन्द्रका दाई भाउजू अब भने आफ्ना छोराछोरी लिएर नेपाल आइसकेका छन्। सधैँको लागि नेपालमा नै बस्ने अनि नेपालमा नै केही गर्ने भनेर जेठा दाजु भाउजू आइसकेपछि जब दाईले भूपेन्द्रसँग व्यापार अनि बिजनेसको विषयमा कुराकानी गर्छन्, भूपेन्द्रले पनि सबै कुराहरू सुनाउँछन्। सबै सत्य कुराहरू सुनाइसकेपछि आफ्नो पैसा डुबेको कुरा भूपेन्द्रका जेठा दाई भुवनले थाहा पाउँछन्। हुन पनि हो, दाई रिसाउनु पनि स्वाभाविकै हो, किनभने दाईले त्यति धेरै दुःख गरेर सहरमा त्यत्रो पैसा सहरमा नभएर विदेशमा त्यत्रो पैसा कमाएर आफ्नो भाइ भूपेन्द्रलाई दिएका थिए। तर भूपेन्द्रले त्यो पैसा सबै डुबाइसकेपछि दाई रिसाउनु एकदमै स्वाभाविक थियो। दाई धेरै रिसाउँछन्। यता भूपेन्द्रले भने आफ्नो जेठो दाईलाई सम्झाइ बुझाइ गर्ने कोसिस गर्छन्। मैले अब घाटा बेहोर्छु भनेर बिजनेस सुरु त गरेको थिएन, तर व्यापार चलाउँदा चलाउँदै यस्तै भयो। कहिले आफूसँगै मिलेका बिजनेस पार्टनरहरूले धोका दिए अनि कहिले मेरै परिवारमा यति धेरै समस्याहरू आयो, यही भएर मेरो बिजनेस घाटामा गएको हो। अब बिस्तारै फाइदामा जान्छ होला, तपाईँले चिन्ता नलिनु भन्दै भूपेन्द्रले यसरी आफ्नो दाईलाई नरिसाउनु भनेर सम्झाइरहेका थिए। तर दाई भने रिसाउँदै, म कसरी नरिसाउनु, त्यत्रो दुःख गरेर कमाएको पैसा तैँले सबै डुबाइदिस्, यहाँ भाउजू अब भाइसँग पैसा फिर्ता मागेर आफ्नो छुट्टै व्यापार अनि बिजनेस सुरु गर्नुपर्छ भनेर भन्दैछ। जब तेरी भाउजूले यो कुरा थाहा पाउँछ ऊ कति धेरै रिसाउँछ होली, अनि हामीलाई पनि त पैसा चाहिन्छ, अब सधैँको लागि नेपाल बस्ने भनेर आइसकेपछि मैले पनि केही गर्नु पर्यो, पैसा मलाई फिर्ता चाहिन्छ भनेर यसरी जेठो दाईले भनिरहेका छन्। भूपेन्द्रसँग दाईको पैसा तिर्ने कुनै पनि उपाय छँदै छैन। भूपेन्द्रले अहिले भने आफ्नो पसलमा सामान थप्नको लागि त सकेका छैनन्, दाईको पैसा कहाँ तिर्ते होला। जब भूपेन्द्र अनि भुन्टी हस्पिटल जाँदै थिए तब भने भूपेन्द्रले कुदाइरहेको गाडीबाट एकजना व्यक्ति ठोकिन पुग्छन्। भूपेन्द्रको कारणले गर्दाखेरि दुर्घटना भएको हुन्छ अनि त्यो व्यक्तिको उपचार गर्न समेत 7 लाख रुपियाँ लागेको थियो। त्यो पैसा पनि भूपेन्द्रका जेठा दाईले नै हालिदिएका थिए। यसरी अहिले भने भूपेन्द्रसँग कुनै पनि सुखको रुपियाँ छैन अनि आफ्नो व्यापार पनि घाटामा गइरहेको छ। यही कारणले गर्दाखेरि भूपेन्द्रका जेठा दाई भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। यता भीमले पनि जेठा दाई रिसाएको देख्छन् अनि भूपेन्द्र भए ठाउँमा आएर दाई त फायर हुनुभएछ त, किन यति धेरै रिसाउनु भएको भनेर प्रश्न गर्दा दाईले मलाई भनेर त्यत्रो 10 करोड रुपियाँ लगानी गरिदिनु भएको थियो, तर दाईलाई पैसा चाहिएको बेला अहिले मेरो बिजनेस घाटामा छ, अब कसरी के गर्ने होला केही सोच्न नै सकेको छैन। तँ गएर दाईलाई राम्रोसँग सम्झाइ बुझाइ गर, म अब घर गएर रेस्ट गर्छु, आराम गर्छु भन्दै भूपेन्द्रले आफ्नो भाइ भीमलाई भन्छन्। त्यस पछाडि आफ्नो अफिसबाट भूपेन्द्र त घरतिर गएका थिए, तर भीमले भने दाईलाई सम्झाइ बुझाइ गर्नुको सट्टा उल्टै भूपेन्द्र विरुद्ध भड्काइदिन थाल्छन्। भीम आफ्नो जेठो दाई भए ठाउँमा जान्छन् अनि तपाईँले भूपेन्द्रको यति धेरै विश्वास गरेर निकै ठुलो गल्ती गर्नुभयो। ऊ बेला तपाईँले भूपेन्द्रको मात्र विश्वास गर्नुभयो अनि त्यसलाई 10 करोड रुपियाँ दिनुभयो अनि अहिले हेर्नु त त्यो 10 करोड रुपियाँ तपाईँको डुबिसक्यो। 10 करोडलाई 25 करोड बनाउँछ होला भनेर तपाईँले भूपेन्द्रलाई विश्वास गरेर त्यत्रो पैसा दिनुभएको थियो होला। अहिले त दाईसँग 25,000 त के 25 लाख होइन 25 रुपियाँ पनि छैन। यसो भन्दै भीमले आफ्नो दाजुको त कुरा गर्छन् नै अनि यता दाजुको यसरी व्यापार अनि बिजनेस घाटामा जानुमा दाजुको नै हात छ। दाजु कहिले केटीहरूको पछाडि लाग्ने, कहिले भाउजूलाई फकाउन भाउजूकै माइती गाउँमा गएर महिनौसम्म बस्ने अनि यता सहरमा आफ्नो व्यापार र बिजनेसलाई स्टाफहरूको हातमा छोडिदिइसकेपछि बिजनेस घाटामा जाँदैन त। दाइकै हेलचेक्राइका कारणले गर्दाखेरि यो बिजनेस घाटामा गएको हो अनि तपाईँको पैसा डुबेको हो। यदि दाइले राम्रोसँग व्यापार अनि बिजनेस चलाउँथे भने त्यत्रो पैसा किन डुब्थ्यो, डुब्दै डुब्दैन थियो। यसो भन्दै भीमले आफ्नो जेठो दाइलाई सुनाउन थाल्छन्। यता दाइले स्टाफहरूलाई मात्र छोडेर जानुभएको थिएन भने पक्कै यो बिजनेस राम्रो हुन्थ्यो। अहिले जे जति बचेको छ त्यो पनि मेरो कारणले गर्दाखेरि बचेको। दाइ त्यसरी गाउँ जाँदा अनि दाइ अल्मलिँदा मैले नै यहाँ बिजनेस आएर हेरिदिने गर्थेँ, त्यही भएर अहिले भए जति पनि मेरै कारणले गर्दा मात्र बचेको हो। यदि म थिएन भने यो बिजनेस पनि उहिले सकिसक्थ्यो भन्दै भीमले भने आफ्नो चाहिँ तारिफ गरेर भूपेन्द्रको विरुद्धमा कुराहरू लगाउँदै दाइलाई भड्काउने काम गर्छन्। तपाईँले उ बेला भूपेन्द्रलाई मात्र विश्वास गर्नुभयो अनि त्यसलाई मात्र त्यत्रो पैसा दिनुभयो। भूपेन्द्रलाई मात्र विश्वास गरेर 10 करोड रुपियाँ दिनुभएको नतिजा अहिले देख्नुभयो नि। यदि तपाईँले उ बेला 2-4 करोड मलाई दिएर मलाई पनि केही गर भनेर दिनुभएको थियो भने कमसेकम मैले त त्यो पैसा डुबाउँदिन थिएँ। दाइले त डुबाउनु डुबाउनु भयो, ममाथि गरेको लगानी तपाईँको पक्कै डुब्दैन थियो। यसो भन्दै भीमले भन्छन्, उ बेला मलाई पनि पैसा दिनुभएको थियो भने तपाईँले म पनि आफ्नो केही गर्थेँ होला अनि तपाईँको पैसा पनि सुरक्षित हुन्थ्यो, तर दाइको मात्र विश्वास गर्नुभयो अनि अहिले तपाईँ यो दिन भोग्दै हुनुहुन्छ भन्दै भीमले उल्टै भूपेन्द्रको विरुद्धमा कुरा लगाउँदै अहिले भने आफ्नो जेठो दाइलाई भड्काउने काम गरिरहेका छन्।
वास्तवमा विगतमा भीमले पनि आफ्नो छुट्टै व्यापार अनि बिजनेस होस् भन्ने चाहन्थे। त्यही भएर उनले आफ्नो बुवासँग त कहिले दाईसँग पैसा माग्ने कोसिस गरे, तर भीमले कहीँबाट पनि पैसा पाएनन्। यही कारणले गर्दाखेरि अनि भूपेन्द्रले चाहिँ बिजनेस सुरु गर्न पैसा पाउने अनि आफूले चाहिँ पैसा नपाएको रिसमा अहिले भने भीमले दाजुहरूको झगडा परोस् भनेर भीमले यसरी कुरा भड्काउने काम गरिरहेका छन्। यता भूपेन्द्रको जीवनमा यति ठुलो समस्या आएको छ कि भूपेन्द्रले अब त्यो चाहेर पनि समाधान गर्न सक्दैनन्, किनभने भूपेन्द्रलाई अहिले भने पैसा आउने ठाउँ कहीँबाट पनि छैन। आफूले चलाइरहेको बिजनेस पनि घाटामा गइसकेको छ अनि अर्कोतिर दाईसँगको सम्बन्ध पनि बिस्तारै नराम्रो हुँदै गइरहेको छ। वास्तवमा भूपेन्द्रको बिजनेस घाटामा जानुमा अरू कसैको नभएर भूपेन्द्रकै बिजनेस पार्टनरहरूको हात छ। हो साथीहरू, विगतमा जुन बिजनेस पार्टनरहरूसँग भूपेन्द्र सँगै मिलेर बिजनेस चलाउने गर्थे, यिनीहरूकै कारणले गर्दाखेरि भूपेन्द्रको बिजनेस घाटामा गएको हो। यी दुश्मनहरूले व्यापारमा घोटाला गरिसकेपछि भूपेन्द्रले तिनीहरूलाई आफ्नो बिजनेसबाट निकालिदिएका थिए। यसरी भूपेन्द्रले बिजनेसबाट निकालिदियो भन्ने रिसमा भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रको बिजनेसलाई घाटामा पुर्याइदिनको लागि विभिन्न योजनाहरू बनाउन थाले। कहिले भूपेन्द्रमाथि आरोपहरू लगाएर त कहिले भूपेन्द्रको पछाडि केटीहरू लगाइदिएर, त्यति मात्र नभएर भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गरेर अनि कहिले भुन्टीमाथि भए नभएको आरोपहरू लगाएर भूपेन्द्रको घरमा झगडा पारिदिँदै यसरी पटक पटक भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रसँग बदला लिनको लागि यस्तो योजनाहरू बनाएकै थिए कि जसकारण भूपेन्द्र अहिले भने आफ्नो व्यापार अनि बिजनेसमा घाटामा गएको कुरा देखिरहनु परेको छ। यसरी बिजनेस घाटामा गएकै कारणले गर्दाखेरि भूपेन्द्रसँग अहिले पैसा नै छैन। आफ्नो दाजुबाट त्यत्रो 10 करोड रुपियाँ सापटी लिएर भूपेन्द्रले बिजनेस चलाएका थिए, तर दाईलाई आवश्यकता पर्दा त्यो पैसा भूपेन्द्रले अझैसम्म पनि दिन सकेका छैनन्। यसरी अहिले भने पैसाकै कारणले गर्दाखेरि भूपेन्द्र अनि भूपेन्द्रका जेठा दाई भुवनको सम्बन्ध बिग्रिरहेको छ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूमिकाले आफ्नो घमण्ड अनि रिस देखाएर भुन्टीसँग माफी माग्दिन भनेर बसिरहेकी थिए, तर भूमिकाले भने अहिले आफ्नै भाउजू भुन्टीसँग माफी माग्नु परेको छ। भूमिकाले देखाएको त्यो रिस अनि घमण्डले काम नै गरेन। ओ साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा हामीले भूमिकाले आफ्नै भाउजूसँग माफी मागेको कुरा देख्न सक्छौँ। भूमिका भने अब भुन्टीसँग बदला लिन नसक्ने परे, भुन्टीलाई जेल हाल्न नसक्ने परे, भुन्टी निर्दोष साबित भई भन्ने कुरा बुझ्ने बित्तिकै अब भने भूमिका गाउँतिर जाने निष्कर्षमा पुगेर गाउँमै जाने अनि आमासँग आफ्नै बिहेको विषयमा कुरा गर्ने भनेर भूमिका भने गाउँ जाने तयारी गरेर गाउँ हिँड्दै थिइन्। यसरी भूमिका गाउँ जान लागेको भूपेन्द्रले देख्छन् अनि भूमिकालाई घरभित्र बोलाउँछन्। भूमिका भने पक्कै दाइले केही सल्लाह दिन लागे भनेर मक्ख पर्दै घरभित्र आएकी थिए, तर घरभित्र आइसकेपछि भूपेन्द्रले भूमिकालाई लु अब भाउजूसँग माफी माग, भाउजूसँग खुट्टा ढोगेर माफी माग अनि आफूले गरेको गल्तीको पश्चाताप गर। जबसम्म त आफ्नी भाउजूसँग आफ्नो सम्बन्ध राम्रो बनाउँदिनस् तबसम्म त गाउँ जाँदिनस् भन्दै यसरी भूपेन्द्रले भन्छन्। तर भूमिका भने त्यहाँनिर पनि अझै घमण्ड र रिस देखाउँदै म माफी माग्दिनँ, यो भुन्टीले चाहिँ मसँग माफी माग्नुपर्छ भन्दै आफ्नै रिस देखाएर बसिरहेकी थिए। त्यही समयमा त्यहाँ भीम अनि भुवन पनि आइपुग्छन्। यसरी तिनैवटा दाजुहरूले भूमिकालाई थर्काएर माफी माग्न लाइसकेपछि भूमिकाको केही पनि सिप चल्दैन अनि भूमिकाले त्यहाँनिर आफ्नै भाउजू भुन्टीसँग माफी माग्छिन्। मैले तपाईँलाई झुटो आरोपहरू लगाएँ, मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदिनु भन्दै यसरी भूमिकाले आफ्नी भाउजू भुन्टीसँग माफी मागिसकेपछि भने भुन्टीले पनि आफ्नी नन्द भूमिकालाई माफ गरिदिन्छन् अनि राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्। तपाईँले यदि मलाई एक्लै भए ठाउँमा आएर अनि दाईहरूले भन्नुभन्दा अगाडि नै माफी माग्नु भएको थियो भने म खुसी भएर माफी गरिदिन्थेँ। तब तपाईँले माफी माग्नुभयो, ठिक छ, अब भने यस्तो गल्तीहरू कहिले पनि नदोहोऱ्याउनु अनि गाउँ गएर राम्रोसँग पढ्नु भनी भुन्टीले राम्रोसँग भूमिकालाई सल्लाह दिएकी थिइन्। यसरी अहिले भने जसरी पनि भूमिकाले आफ्नी भाउजू भुन्टीसँग माफी मागेकी छे अनि अन्तिममा भने सत्यको नै जित हुने रहेछ भन्ने कुरा हामीले देख्न सक्छौँ। बालकुमारी अनि भूमिकाले कतिपटक भुन्टीलाई फसाउने कोसिस गरे, कतिपटक भुन्टीलाई जेल समेत हाल्ने कोसिस गरे, तर उनीहरूले बनाएको योजना कहिले पनि सफल हुन सकेन। जहिले पनि अन्तिममा आएर भुन्टीको नै जित भयो। यता भूमिका धेरै केटाहरूको पछि लागेको कारणले गर्दाखेरि एकजना बोयफ्रेन्डले भूमिकामाथि दुर्व्यवहार गर्छ, तर यसको आरोप भने भुन्टीमाथि लाग्छ। यसरी यसको आरोप भुन्टीमाथि लागिसकेपछि सबैजनाले भुन्टी नै दोषी हो, भुन्टीले नै विगतमा पाएको दुःखको बदला लिनको लागि भूमिकामाथि यो सबै घटनाहरू घटाएकी हो भन्ने आरोप लगाउँछन्।
यता भुन्टी भने आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्, मैले भूमिकामाथि त्यो सबै काम गराएको होइन, ममाथि लागेका आरोपहरू सबै झुटा हुन्, कसैले मलाई फसाउन खोजिरहेको छ भनेर भुन्टीले पटक पटक भनिन्। तर कसैले पनि भुन्टीको कुरा पट्याउँदै पत्याएनन्। यही कारणले गर्दाखेरि भुन्टी एक्लै परेकी थिइन्। आफ्नो दाइ टोकले बचाउन आउँदा पनि टोकले गरिब छ भनेर भूपेन्द्रको परिवारले टोकलेलाई हेप्ने गर्थ्यो। तर अन्तिममा सुकुमायाको सहर आउने काम पर्छ अनि सहरमा सुकुमायाले आफ्नै मितिनी भुन्टीको जीवनमा घटेका घटनाको विषयमा अनि आएका समस्याको सम्पूर्ण अध्ययन गरेर भुन्टीमाथि लागेका आरोपहरू झुटा हुन् कि साँच्चै हुन् भन्ने कुरा अध्ययन गर्छिन्। सुकुमायाले भने सम्पूर्ण प्रमाणहरू जुटाउँछिन् अनि भुन्टीमाथि लागेका सबै आरोपहरू झुटा हुन् भन्ने कुरा भूपेन्द्रको घरमै गएर प्रमाणित गरिदिन्छन्। यस पछाडि त भूपेन्द्र अनि भीम दुवैजनाले भूमिकासँग माफी माग्छन्। यसरी सुकुमाया सही समयमा सहर आएकै कारणले गर्दाखेरि भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित भए। यदि सुकुमायाको सहर आउने काम परेको थिएन भने पक्कै पनि भुन्टी अहिले भने ठुलो समस्यामा परेर जेलमा समेत हुन सक्थिन्। सही समयमा सुकुमाया सहर आएर आफ्नी मितिनी भुन्टीको विषयमा सबै कुराहरू सबैको अगाडि खोलिसकेकै कारणले गर्दाखेरि भुन्टी निर्दोष साबित भएकी हुन् भने भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा यति राम्रो सुधार आएको हो। यता सुकुमाया सहर त आइन् अनि भुन्टीलाई निर्दोष साबित गरिन्। त्यति मात्र नभएर भुन्टीकी आमाको उपचार गर्ने पैसा समेत छाडिदिएर गइन्। यति हुँदा हुँदै पनि सुकुमाया सहर आएर आफ्नो सपना भने पुरा गर्न नै सकिनन्। ओ साथीहरू, सुकुमाया सहर आएर फिल्म खेल्न चाहन्थिन्। सुकुमायाको सानैको इच्छा भने फिल्म खेलेर फिल्मको हिरोनी बन्नु थियो। तर सहर आइसकेपछि सुकुमायाले धेरै कुराहरू बुझिन्। जब सुकुमाया गाउँमा थिइन् तब भने फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरहरू भने सुकुमायाको घरमै आएका थिए। सुकुमायाको गाउँमै आएर उनीहरूले सुकुमायालाई फिल्मको डायलग भन्न लगाउँछन्। सुकुमायाले पनि सहजै रूपमा ती फिल्मका डायलगहरू भनिसकेपछि फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई सहर आउने अवसर दिन्छन्। सहर आएर फिल्मको अडिसन तिमीले दिनुपर्छ अनि फिल्मको हिरोनी हुन सक्छौ भनिसकेपछि सुकुमाया पनि धेरै खुसी हुन्छन्। यता गाउँभरि अहिले भने सुकुमायाले फिल्म खेल्ने परी अनि सुकुमाया हिरोनी बनेर मात्र गाउँ आउँछ भन्ने हल्ला फैलिसकेको थियो। सुकुमाया पनि आफ्नो आफ्नो सपना पुरा हुने पर्यो भनेर धेरै खुसी देखिन्थिन् भने ओखले पनि धेरै खुसी थिए। तर सहर गएपछि भने सुकुमायाले धेरै कुराहरू फरक पाउँछिन्। ती फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले आफूलाई आफ्नो कलाकारिताको आधारमा, अभिनय गर्न सक्ने क्षमताको आधारमा छानेका होलान् भन्ने सोच सुकुमायाको थियो। तर उक्त डिरेक्टर अनि प्रड्युसरले त आफूप्रति नराम्रो नजर लगाइरहेका रहेछन् अनि फिल्मको अडिसन दिनको लागि पनि छोटो कपडा लगाएर आउनुपर्ने रहेछ भन्ने कुरा सुकुमायाले थाहा पाउँछिन्। जब सुकुमायाले यो सम्पूर्ण कुराहरू थाहा पाउँछिन् तब सुकुमाया भने छोटो कपडा नलगाइकन नेपाली सारी अनि चोलो लगाएर फिल्मको अडिसन दिनको लागि गएकी थिइन्। जब फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई यस्तो नेपाली लुगा लगाएको देख्छन्, उनीहरू रिसले आगो हुँदै सुकुमायालाई त्यो लुगा खोलेर आफूले दिएको लुगा लगाउन भनेर भन्छन्। तर सुकुमायाले कहाँ त्यसरी छोटो कपडा लगाएर फिल्म खेल्थिन् र सुकुमाया त्यस्तो फिल्म खेल्न तयार हुँदैनन्। अनि सुकुमायाले भने यस्तो फिल्म त म खेल्न तयार हुँदिनँ, तपाईँहरूले मलाई मेरो कलाको अनि अभिनय गर्ने क्षमताको आधारमा छान्नुभयो होला जस्तो लागेको थियो। अनि यस्तो छोटो कपडा लगाएर फिल्म खेल्यो भने यसले नेपाली समाजमा कस्तो असर दिन्छ, त्यसमाथि पनि यस्तो फिल्महरू धेरै मान्छेले हेर्दैनन्। हामी नेपालमा बसिसकेपछि त नेपालीहरू सम्पूर्ण परिवारले मन पराउने फिल्म खेल्नुपर्छ भन्दै सुकुमायाले राम्रोसँग ती डिरेक्टर अनि प्रड्युसरलाई सम्झाइ बुझाइ गर्छिन्। यता फिल्म बनाउने भनेका ती डिरेक्टर अनि प्रड्युसरले भने सुकुमायालाई थर्काउँदै तिमीले हामीलाई कसरी फिल्म बनाउनुपर्छ भन्ने कुरा सिकाउनु पर्दैन, यदि तिमीलाई फिल्म खेल्न मन छ, फिल्म खेल्न चाहन्छौ भने हामीले भने जस्तो कपडा लगाउने अनि हामीले भने जस्तो गर्ने, नत्र भने तिमीले फिल्म खेल्न पाउँदैनौ भन्दै यसरी सुकुमायालाई भने फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले भन्छन्। त्यहाँनिर सुकुमायाले भने सबै सत्य कुराहरू पत्ता लगाइहाल्छिन्। वास्तवमा फिल्म बनाउने भनेका ती डिरेक्टर अनि प्रड्युसरले फिल्म खेल्ने बहानामा धेरै केटीहरूलाई बोलाएर त्यस्तै छोटो कपडा लगाउन लगाएका रहेछन् अनि सबैप्रति नराम्रो नजर लगाइरहेका रहेछन् भन्ने कुरा सुकुमायाले पत्ता लगाउँछिन्। यो कुरा सुकुमायाले पत्ता लगाइसकेपछि सुकुमाया आफै त फिल्म खेल्न तयार हुँदिनन् अनि त्यहाँ फिल्म खेल्न भनी आएका धेरै केटीहरूलाई सम्झाइ बुझाइ गर्छिन्। तिमीहरूलाई यो फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले धेरै नै नकारात्मक नजरले हेरिरहेको छ, नराम्रो नजर लगाइरहेको छ। त्यसमाथि पनि तिमीहरू यस्तो छोटो कपडा लगाएर फिल्म नखेल, मान्छेहरूको अगाडि तिमीहरूकै बेइज्जत हुन्छ। अनि यसरी फिल्म खेलेको कुरा तिमीहरूको आमा बुवाले थाहा पाउनुभयो भने उल्टै आमा बुवाको पनि बेइज्जत हुन्छ। त्यही भएर तिमीहरू यस्तो फिल्म नखेल, फिल्म खेल्छौ नै भने नेपाली पोसाक लगाएर फिल्म खेल, जसले नेपाली समाजमा अनि नेपालभरि राम्रो सन्देश दियोस्, सबैजनालाई राम्रो ज्ञान दियोस्। त्यस्तो फिल्म खेल्यौ भने तिमीहरू आफै पनि हिट हुन्छौ। यस्तो छोटो कपडा लगाएर फिल्म खेल्ने हो भने त तिमीहरूको आफ्नै बेइज्जत हुन्छ भन्दै सुकुमायाले त्यहाँ फिल्म खेल्न भनी आएका धेरै केटीहरूलाई सम्झाइ बुझाइ गर्छिन्। त्यहाँमध्ये सबै केटीहरू आफ्नो घरतिर फर्कन्छन्, तर एकजना केटी भने म त डिरेक्टर अनि प्रड्युसरले भनेअनुसार नै गर्छु, उहाँहरूले जे भन्नुहुन्छ म त त्यही मान्छु, फिल्म खेल्नको लागि अनि हिरोनी बन्नको लागि म जे गर्न पनि तयार छु भन्दै त्यो केटी भने सुकुमायाले भनेको टेर्दै नटेरिकन डिरेक्टर अनि प्रड्युसर भएतिर जान्छिन्। यता सुकुमाया आफै पनि फिल्म नखेल्ने भइसकेपछि गाउँ फर्किने निष्कर्षमा पुग्छिन्। जब सुकुमायाका श्रीमान ओख्लेले यो कुरा थाहा पाउँछन्, ओख्ले निराश पर्छन्, किनभने गाउँभरि अहिले सुकुमायाले फिल्म खेलेर गाउँ आउँछे, हिरोनी बनेर मात्र गाउँ आउँछे भन्ने हल्ला फैलिसकेको थियो। यदि गाउँमा गइसकेपछि सुकुमायाले त फिल्म नै खेलिनछे, हिरोनी नै बनिनछे भन्ने कुरा थाहा पाए भने मान्छेहरूले के भन्छन्, मान्छेहरूले त कुरा काट्छन्। त्यही भएर जसरी पनि तपाईँले फिल्म त खेल्नै पर्छ भनेर यसरी ओख्लेले आफ्नै श्रीमती सुकुमायालाई भन्छन्। तर सुकुमाया भने फिल्म नखेल्ने, अब गाउँ नै जाने अनि खेतीपाती गरेर मजाले खाने। यसरी उनीहरूले त मलाई मैले अभिनय गर्न सक्छु अनि मैले एक्टिङ गर्न सक्छु भनेर मलाई फिल्म खेल्ने अवसर दिए होला भनेर मैले सोचेको त यिनीहरूले त ममाथि नराम्रो नजर पो लगाइरहेका रहेछन्, अनि यस्तो मान्छेहरूबाट म कहाँ फिल्म खेल्छु भन्दै सुकुमाया भने फिल्म खेल्न तयार नभइकन अहिले गाउँ जाने भएकी छिन्। यता सुकुमाया अनि ओख्ले भने गाउँमा आमा बुवा सासू ससुरालाई उपहार लगिदिन खोजिरहेका हुन्छन्। सुकुमाया त फिल्म खेल्न गएकी थिए अनि फिल्म नै नखेली गाउँ गइसकेपछि आमा बुवा सासू ससुरा रिसाउनुहुन्छ भनेर आमा बुवा र सासू ससुराका लागि उनीहरूले केही कपडाहरू किनेर लग्न खोजिरहेका थिए। त्यही समयमा त्यही केटी फिल्म खेल्न तयार भएकी अनि डिरेक्टर र प्रड्युसरले जे भन्यो त्यही मान्छु भनेर म त फिल्म खेल्नको लागि जे पनि गर्न तयार छु भन्ने केटी भाग्दै त्यहाँनिर भने ओख्लेसँग आएर ठोकिन्छिन्। उक्त केटीको जिउभरि अनि हातैभरि धेरै चोटपटक लागेको हुन्छ। यो देखेर हामीले पक्कै पनि ती फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले उक्त केटीप्रति दुर्व्यवहार गर्न सकेको हुन्छ भन्ने कुरा हामीले सजिलैसँग अनुमान लगाउन सक्छौँ। यता भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूमिका गाउँ पुगेकी छिन्। ओ साथीहरू, गाउँमा जब गाउँलेहरूले भूमिकालाई गाउँमा देख्छन् उनीहरूले भूमिकाको कुरा काट्न थाल्छन्। यो भूमिका त कस्ती खालकी रहेछ, केटाहरूको पिछा गर्दै उहाँ सरसम्म पुगी अनि केटाले त्यस्तो बनाएर छाडिदियो अनि यसको आरोप भुन्टीमाथि लगाइदिছে। धन्न भुन्टीकी मितिनी सुकुमाया बाठी भएका कारणले गर्दाखेरि अनि निडर भएको कारणले गर्दाखेरि नडराइकन भुन्टीलाई निर्दोष साबित गरिदिए, नत्र भने त यो भूमिकाले भुन्टीलाई फसाएर जेल नै हाल्ने रहेछ भन्दै त्यसरी गाउँलेहरूले भने भूमिकाको विषयमा कुरा गरिरहेका थिए भने त्यत्रो केटाहरूको पछि लागेर हिँड्दा अनि यस्तो हुँदा यो कसरी मुख देखाएर गाउँ आउन सके कि भन्दै त्यहाँनिर गाउँले महिलाहरूले भने भूमिकाको कुरा काटिरहेका छन् भने अर्कोतिर विभिन्न गाउँले केटाहरूले पनि भूमिकालाई देखेर हाँस्न थाल्छन्। यसरी सबै गाउँलेहरूले आफ्नो आफ्नो जीवनमा घटेको घटनाको सबै कुराहरू थाहा पाएछन् भन्ने कुरा भूमिकाले पनि बुझ्छिन्। भूमिका त्यस पछाडि रिसाउँदै आफ्नो घरतिर जान्छिन् अनि घरमा गएर बुवाको अगाडि लगेर ब्याग फ्याँकिदिन्छिन्। उता भूमिकाका बुवा भने यसलाई के भएछ भनेर सोध्नको लागि भूमिका भएठाउँमा गएका थिए। किन घर आउने बित्तिकै रिसाएर ब्याग फ्याँके कि भन्दै बुवाले प्रश्न गर्दा भूमिका रिसाउँदै मलाई लिन तपाईँ तलसम्म आउन सक्नु हुँदैन थियो, तपाईँ नआएकै कारणले गर्दाखेरि मान्छेहरूले मेरो यति धेरै कुरा काटे, तपाईँ सँगै आउनुभएको थियो भने यिनीहरूले मेरो कुरा काट्न पाउँदैनथे भन्दै भूमिकाले भन्छिन्। यता भूमिकाका बुवा त भूमिकादेखि अगाडि नै रिसाइरहेका थिए अनि मान्छेहरूलाई कुरा राख्ने ठाउँ छोडिदिएपछि कुरा काट्दैनन् त, मान्छेहरूले कुरा पनि तेरै कारणले गर्दा काटेका हुन्। यदि तैँले राम्रो व्यवहार देखाएकी थिइस्, केटाहरूको पिछा गरेर हिँडेकी थिइनस्, राम्ररी पढेकी थिइस् भने मान्छेहरूले किन तेरो कुरा काट्थे, त आफैले मान्छेहरूलाई कुरा काट्न बाध्य बनाएकी हो। यसो भन्दै बुवाले उल्टै भूमिकालाई गाउँ आउने बित्तिकै कराउन थाल्छन्। खासमा भूमिकाको पनि गल्ती छ। बालकुमारीको लैलैमा या भनौँ आफ्नी आमाको कुरा सुन्ने भएर भूमिका यस्ती भएकी हो। यता आफ्नी छोरीलाई गाली गर्दा भूमिका भने घुर्की लगाउँदै मलाई आउने बित्तिकै गाली नगर्नु नत्र म घर छाडेर हिँडिदिन्छु भन्दै घुर्की लगाउने भूमिकालाई भने बुवाले त घर छाडेर जाँदा मलाई केही पनि हुँदैन, त घरमा बसेर चाहिँ मलाई कुन चाहिँ फाइदा भएको छ र, घर छाडेर गइस् भने झन् राम्रो हुन्छ, मेरो भएको अलिअलि इज्जत पनि जाँदैन भन्दै बुवाले भन्छन्।
वास्तवमा बालकुमारी अनि भूमिका त्यहाँ भेट भइसकेपछि उनीहरूले फेरि पनि भुन्टीको विषयमा कुरा गर्छन्। भुन्टीलाई हामीले कहिले पनि हराउन नसकिने भयो, त्यो जहिले जित्छे। मलाई त भुन्टीले नै यो सबै घटनाहरू घटाएकी होला अनि तिमीहरू मिलेर भुन्टीलाई जेल हालौला जस्तो लागेको थियो, तर फेरि पनि भुन्टी निर्दोषै साबित भयो भन्दै बालकुमारीले त्यहाँनिर भूमिकासँग भुन्टीको विषयमा कुरा गरिरहेकी थिइन्। यता भूमिका पनि कहिलेसम्म त्यो भुन्टीले जित्दिरहेछ हामी पनि हेरौँला, एक न एक दिन त त्यसले हार्नै पर्छ, जसरी पनि त्यसलाई यो घरबाट निकाल्नुपर्छ भनेर बालकुमारी अनि भूमिकाले त्यहाँनिर गाउँ पुग्ने बित्तिकै फेरि पनि भुन्टीको विषयमा कुरा गरेका छन्। यसरी अहिले भने फेरि पनि भूमिका अनि बालकुमारीले भुन्टीलाई फसाउनको लागि कुरा गरेको कुरा हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न सक्छौँ। यता बालकुमारीले आफ्नै छोरी भूमिकाको पनि बिहे गर्ने कोसिस गरिरहेकी छिन्। बुवा नमान्दा नमान्दै धनी केटा माग्न आएको कारणले गर्दाखेरि नै अनि बिहे गरिसकेपछि उक्त केटाले भूमिकालाई अस्ट्रेलिया लगेर राख्छ भन्ने कुरा थाहा पाउने बित्तिकै बालकुमारीले भूमिकाको बिहे गरिदिन खोजिरहेकी छिन्। साथीहरू, के भुन्टी सिरियलको अब आउने नयाँ भागमा बालकुमारीले आफ्नै छोरी भूमिकाको बिहे गर्देलिन् त? अनि भूमिकाको बिहे हुन्छ कि हुँदैन होला? तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।